Everyone, welcome back our channel Nawaraj Vlog. Today my new video record.
को मेरो भिडियो भन्नुपर्दाखेरि चाहिँ लामो समय आफ्नो साउदी अरबलाई कर्मथलो बनाएर बस्नुहुने हाम्रो ओम थापा मगर र हाम्रो कुशल मगरको चाहिँ अब भनौँ न उहाँहरूको चाहिँ एउटा एक्जिट जाँदै हुनुहुन्छ। उहाँहरूसँग एउटा रमाइलो पल आजको हाम्रो अन्तिम बिदाई जस्तो कार्यक्रममा चाहिँ म केही समयमा निस्किन आँटेको छु। केही भागहरू चाहिँ म अवश्य तपाईँहरूलाई उहाँहरू सामु पुगेपछि म जोड्नेछु। सबैजनालाई फेरि पनि आरामै छु, आरामैको यहाँहरूको कामना गर्दछु। जति पनि तपाईँहरूले यस दिनहरूसम्म साथ सपोर्ट दिइराख्नु भएको छ, आशा छ आउने दिनहरू पनि यस्तै साथ सपोर्ट यहाँहरूले दिनुहुन्छ भन्ने पूर्ण अपेक्षाको साथ यो आउने दिनहरू योभन्दा अझ राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो योहरू चाहिँ म हाइलाइट गरेर अवश्य आउनेछु। Thank you so much भन्न चाहन्छु। मेरो क्यामेराको भूमिका निभाइदिनु हुने भाइ प्रवीण राईज्यूलाई पनि। विशेष गरी आजको हाम्रो नयाँ भिडियो बनाउनेको मूल उद्देश्य चाहिँ आजको फ्राइडे हाम्रो विकेन्डलाई चाहिँ हामीले भनौँ युटिलाइज गरेर चाहिँ आज विशेष गरेर हाम्रो ओम थापा मगरज्यू र हाम्रो कुशल भाइ एउटा भनौँ न साउदी अरबको बसाइलाई उहाँहरूले बिट मार्दै जाने क्रममा चाहिँ उहाँहरूलाई एउटा छोटो मिठो एउटा भेटघाट कार्यक्रमहरूलाई लिएर चाहिँ कुशल भाइ पनि अब
अब आउनु पर्ने रहेछ।
साउदी अरबलाई बिट मार्दै उहाँ पनि नेपालसम्मको यात्राको लागि तयार हुन्छ। उहाँको यात्रा सुखमय र आरामदायी रहोस् र साथसाथै नेपालको बसाइ पनि एकदम सफल रहोस्, उपलब्धिमूलक रहोस्। साथै भाइको योजना छ अब गएर एउटा वैवाहिक जीवन साथै एउटा परिवारलाई पनि केही समय दिने भन्ने हुनुहुन्छ। उहाँको वैवाहिक जीवन पनि सुखमय रहोस्, सोचेको सबै पुरा होस्।
धन्यवाद दाइ, धन्यवाद।
हामी एउटा भनौँ न एउटा अति नै मिल्ने भाइ, हाम्रो हरेक शुक्रबार उहाँसँग भेट हुन्थ्यो र आजको शुक्रबार पनि हाम्रो अन्तिम अन्तिम भेट जस्तो भइसकेको छ।
अन्तिम अन्तिमै भन्ने हो अब।
त्यही हो। र उहाँलाई पनि हामी समग्रमा शुभ यात्रा, उहाँको आउने जीवनहरू चाहिँ सुखमय र आरामदायी रहोस्।
धन्यवाद।
Thank you so much.
भाइको साउदी टु नेपालको यात्रा सफल रहोस्। भाइलाई धेरै धेरै शुभकामना छ। अनि तपाईँको भ्लगद्वारा म भन्न चाहन्छु भाइलाई होइन, अनि त्यो भाइले सोचेको छ कि अब गएर म केही समय पछाडि वेटिङ गरेपछि चाहिँ म बिहा पनि गर्छु, बन्धनमा बाँध्नेछु भनेर भाइले हामीलाई केही राय लिनुभएको थियो।
साथसाथै यता
अनि हामीले सुझाव चाहिँ भाइलाई बिहे गर्नुपर्छ टाइममा भनेको छौँ र भाइलाई त्यो वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु अग्रिम।
धन्यवाद दाइ।
अनि म चाहिँ अहिले हाल फिलहाल हामी यहाँ ताइफमा छु। अहिले अब कति महिना कति वर्ष बस्छु त्यो थाहा हुँदैन, हाम्रो कम्पनीको काम हो होइन, कम्पनीले कति बेला हाम्रो पर्मानेन्ट गर्छ थाहा हुँदैन।
एउटा भन्ने गर्छ नि, छोरा मान्छेको लाइफ चाहिँ कति बेला कहाँ पुगिन्छ कहाँ पुग्नुपर्छ त्यो एउटा हामीको हातमा हुँदैन अरे।
त्यही त, त्यो
यही क्रममा तपाईँको साउदी अरबको बसाइ कति भयो नि?
ठ्याक्कै 10 वर्ष भयो, ठ्याक्कै 10 वर्ष भयो।
टक्रक्क तपाईँको पनि 10 वर्ष भयो।
अब 10 वर्षको बोनस लिनु मात्रै बाँकी छ होइन। अब कति बस्छु अब हेरौँ। अब त्यो चाहिँ अब एउटा भन्छ नि, यहाँ बसेपछि अल्लाह खेर भन्छ नि, अनि त्यो पनि हो। अनि तपाईँको भ्लगमा चाहिँ सबैले माया गरिदिनु होला, सेयर, लाइक, कमेन्ट, तपाईँलाई यदि मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
धन्यवाद। साथसाथै आउने दिनहरूमा पनि हाम्रो भेट अवश्य हुनेछ।
नेक्स्ट
यही क्रममा हाम्रो प्रेम
बानिया।
बानियाज्यू यहाँको छोटो मिठो एउटा परिचय।
मेरो नाम चाहिँ प्रेम मगर, घर चाहिँ पाल्पा।
यहाँ त मिठै बनाएर
अन्त के भनौँ है,
भाइको साउदी अरबको यहाँ बसाइ कति भयो त?
मेरो बसाइ 5 वर्ष भयो।
5 वर्ष भयो। कस्तो फिल भइरहेछ त साउदी अरबको बसाइ?
दामी।
कहाँबाट यो फेरि यो उता उसले मलाई पठाएको हो र कि?
दामी। साथसाथै अब भनौँ न अहिलेको अवस्थामा पहिलाभन्दा धेरै नै
यो हामीले हो पठाइदिन्छ क्या त हामीलाई।
हजुर।
भनौँ सहज यहाँको नि वातावरण भइसकेको छ। जति पनि यहाँ साउदीमा आउनुहुनेहरू र साउदीमा एउटा कर्मथलो बनाएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफू सुरक्षित रहनुहोस्। एउटा भनौँ न यहाँको पनि एउटा भनौँ न कानुनी मर्यादालाई पालना गरेर बसिदिनु होला। सबै ठिक छ। तपाईँ सही हुनुभयो भने सबै सही नै हुन्छ। गलत बाटोलाई नअपनाइदिनु होला, गलत प्रविधिमा नहिँडिदिनु होला। अब भन्ने गर्छ नि, एउटाले बिराउँछ शाखा पिराउँछ भन्छ नि, अब त्यसलाई चाहिँ नहेर्नु होला।
सबै मान्छे राम्रो पनि हुँदैनन्, सबै मान्छे नराम्रो पनि हुँदैनन्। राम्रोलाई राम्रो पक्ष भन्नुपर्छ र नराम्रोलाई
अनि एउटा म म्यासेज दिन चाहन्छु है, साउदी अरबमा जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनी बस्नु भएको छ, मैले धेरै यो सामाजिक सञ्जालमा देख्दाखेरि के देखेको छु भन्दाखेरि कोही चाहिँ अब यो अड्डा भन्छ नि, अड्डा खोलेर बस्ने भनेर सुनेको छु है। यो चाहिँ हो होइन थाहा छैन, तर देखेको छैन, तर यसमा धेरै मानिसहरू चाहिँ परिसकेको छ भन्ने जानकारी आएको छ।
हामीले चाहिँ देखेको छैनौँ।
यो चाहिँ हाम्रो एमबिसी, रियाद एमबिसीबाट अनि यो जिद्दाको काउन्सिलसी हो कि के भन्ने, अब हाम्रो यो एमबिसी भनौँ न, जिद्दा ब्रान्चले पनि हामीलाई यस्तो यस्तो खबर आएको कारणले गर्दा चाहिँ हामी सबै सुरक्षित, तपाईँले अघि भने जस्तै सबैजना सुरक्षित रहनु होला, आफ्नो ठाउँमा रहनु होला, कम्पनीको नियममा काम गरिदिनु होला।
हजुर, फाइनली हाम्रो भन्नुपर्दाखेरि चाहिँ भेटघाटको अन्तिम अन्तिम क्रममा पुगेको अवस्था छौँ।
भेटघाट चाहिँ
विशेष गरेर आज चाहिँ हाम्रो कुशल भाइको बसाइ कस्तो रह्यो त साउदी अरेबिया?
दामी दामी बसाइ एकदम दामी भयो, रमाइलो भयो।
कति वर्ष बस्नुभयो त?
10 वर्ष,
10 वर्ष। 10 वर्षको यात्रा कस्तो भयो त?
10 वर्षपछि जाँदैछौँ। 10 वर्ष त्यस्तै हो, सुख दुःख सबै बराबरी। घरभित्र जाँदैछौँ नेपालतिर हामी दाजुभाइ। अब सबैलाई धेरै धेरै सम्झना, माया। फेरि नमरी बाँचे नेपालतिर भेटौँला, फेरि दाईको भ्लगमा फेरि आउँला है त। सबैलाई यही भन्न चाहन्छु, टेक केयर, राम्रोसँग बस्नुहोला, सबैले आफ्नो ख्याल गर्नुहोला।
रहनु होला।
धन्यवाद। अनि कम्पनीको के भएर चाहिँ बाबुको अनि अब यसरी जान आँट्नु भयो त नि?
अब कम्पनी त्यस्तै भइगयो, अब कम्पनी टुट्यो भनिदियो। अब जान पनि मन लाग्यो, अब धेरै साल भयो, अब गएर बिहे गर्न पर्यो, बुढो पनि भइयो, गएर बिहे गर्न पर्यो, उमेर पनि ढल्कियो होइन।
यो त युट्युबमा आउँदैछ
त्यसै कारणले अब जान लाग्यो म चाहिँ। काम त पाइएको थियो, काम नगर्ने, घरै जाने सल्लाह भयो, अनि त्यसैले अब घरतिर जाने।
सर्वप्रथम हामी अब कस्तो हुन्छ नि, अलिकति हाम्रो विदेशिनु पनि हामीहरूको अलिकति रहर पनि हो, त्योभन्दा पनि हामीले अलिकति जिम्मेवारी र बाध्यता पनि हो र आफ्नो परिवारलाई, आफ्नो जन्मेको ठाउँ, आफ्नो देशलाई छोडेर यसरी हामी परदेशिनु हामीको रहर त होइन।
एकदम
र पनि 10 वर्षको यात्रा चाहिँ कस्तो रह्यो त? एउटा जस्तो कि तपाईँ हामी एउटा परिवार जस्तै एउटा साथीभाइ दाजुभाइ भेट हुँदाखेरि कस्तो भयो त नेपालकै अनुभव?
त्यही हो, अब एकदम रमाइलो, एकदम रमाइलो ठाउँ, त्यसै रमाइलो, साथीभाइ त्यस्तै रमाइलो है, एकदम रमाइलो भयो एकदम। 10 वर्ष काटेको थाहै भएन। अब फ्राइडेको जहिले भेट हुने साथीभाइसँग, भलिबल खेलिने, यताउता मार्केट घुमिने गर्दाखेरि केही महसुसै भएन क्या, 10 वर्ष काटेको केही हुनै भएन। एकदम नेपाल जस्तो ठाउँ है, चिसो ठाउँ, हावापानी राम्रो, त्यही भएर त्यसमाथि साथीभाइ सबै राम्रो। यो 10 वर्ष कटेको थाहै भएन। र 10 वर्षपछि अब जाँदैछु घर, अब त्यही हो, घरतिर भेटौँ, फ्यामिलीसँग बसौँ, बिहे गर्न पर्यो। अनि अब हेरौँ पछि अब अर्को ठाउँतिर कस्तो हुन्छ के हुन्छ, पछि फेरि दाइकै भ्लगमा म आउनेछु। बाइचान्स फर्केर फेरि यही ठाउँ आयो भने दाइको भ्लगमा फेरि अवश्य आउनेछु, नत्र अब पछि नेपालतिरै भेटौँला, मिलौँला, बसौँला।
धन्यवाद। साथसाथै भाइलाई कस्तो फिल भयो त 10 वर्षको अन्तरालमा जुन तपाईँ स्टार्टमा आउनुहुँदाको साउदी अरेबियाको अवस्था र अहिलेको अवस्थामा कस्तो फिल भइरहेछ त?
अहिलेको र पहिलाको अवस्थामा अहिले नै धेरै राम्रो भन्थ्यो।
ल्याउने खाने हिँडिहाल्ने।
अब पहिला अलिकति अब टाइट थियो, हामी त्यस्तै ठाउँमै थियौँ। अहिले चाहिँ एकदम दामी छ। अहिले चाहिँ एकदम बाहिरतिर हिँडडुल गर्न एकदम रमाइलो छ, पहिला जस्तो छैन। र यो ताइफ भन्ने ठाउँ चाहिँ कस्तो भन्दाखेरि अलिकति
हाम्रो नेपालको इलाम जस्तो ठाउँ छ क्या।
इलाम जस्तो ठाउँ, हरियाली, त्यसमाथि फेरि अहिले पहिला चाहिँ अलि कस्तो थियो भन्दा टाइट थियो, हामी यो मक्काको नजिक थियौँ नि त, त्यही भएर अलि टाइट थियो। अहिले चाहिँ एकदम खुल्ला खुल्ला भइसक्यो, एकदम खुसी छौँ। धन्यवाद दाइलाई है।
Thank you so much.
चिया पनि आयो,
बिस्मिल्लाह
No, I'm from Nepal.
बिस्मिल्लाह बिस्मिल्लाह बिस्मिल्लाह।
Thank you.
हाम्रो अब नास्ता पनि आएको छ, चिया ब्रेड अब को पनि।
साथसाथै हाम्रो ला सुक्रान, ल ल ल
thank you. खाने त्यो दाइ,
अनि पैसा तिर्दा हुन्छ त अनि
खानु दाइ, खानु।
हाम्रो टी मिल्क पनि आइसकेको छ।
नखाने।
कति भयो पैसा?
2, 4, 6, 8।
10 रेल हो।
सिल खुल्नु।
फाइनली भन्नुपर्दा आजको हाम्रो बिदाई कार्यक्रमहरू लगभग हामीले सकिसकेको छौँ र अहिले हामी रुममा चाहिँ हाम्रो छोटो एउटा भनौँ न अन्तिम बिदाई कार्यक्रममा सानो अलिक हल्का रमाइलो। यसमा चाहिँ कस्तो हुन्छ नि, अलिकति हामीले कतिपय भनौँ न कुनै पनि डान्सहरू यस्तो कति ठाउँमा गीतहरू हामीले युज गरेको हुन्छ, त्यो गीतहरूले चाहिँ गर्दाखेरि कतिपय हाम्रो भिडियोहरूलाई चाहिँ कपिराइट दिने गर्दै हुँदाखेरि चाहिँ मैले पछाडिको ब्याकग्राउन्डलाई चाहिँ एकदम कट गरिदिएको छु। किनभने हामी यति मेहनत दुःख कष्टको साथ भिडियोहरू बनाइरहेको हुन्छौँ, सट्ट पछाडि अब कपिराइटहरू दिने गर्छन्। त्यस कारणले गर्दाखेरि पछाडिको हाम्रो ब्याक साउन्डहरूलाई चाहिँ मैले कट गरेको छु, किनभने यति मेहनत गरेर हामी दुःख गरेर भिडियो बनाउँछौँ, पछाडि कपिराइट आउँदा नमिठो लाग्छ नि। Thank you so much.